आज हामीले फेरि पानीघट्टा बगान फ्याक्ट्री लाइनदेखि सेनिटाइजेसनको काम सुरु भयो जीएनएलएफ पानीघट्टा शाखा समितिद्वारा। दोस्रो दिनको आजको कार्यक्रम हाम्रो हो। भित्र हालिदिनु पर्थ्यो नि त्यहाँ, हो त्यहाँ भित्र गरिदिनु पर्थ्यो नि। र जीएनएलएफ पानीघट्टा शाखाद्वारा यो सेनिटाइजेसनको आज दोस्रो दिनको कार्यक्रम आज फ्याक्ट्री लाइन, स्टाफ लाइन त्यहाँ होइन, ऊ त्यहाँ
मान्छे बस्दैन।
को हुँदैछ। आज अलिकति मौसमले साथ दिएको छ र हामीले सेनिटाइजेसनको यस कार्यक्रम गर्दैछौँ, गरिरहेको छौँ। अहिले हामी पानीघट्टा बगान स्टाफ लाइनमा सेनिटाइजेसन गर्दैछौँ। यहाँ हुनुहुन्छ हाम्रो पानीघट्टा शाखा अध्यक्ष शरण प्रधान, अनि उहाँ हुनुहुन्छ हाम्रो सेक्रेटरी अमर लामा र भाइ कुन्दन राई, अनि म स्वयं सचित गहतराज, अनि त्यस्तै हाम्रो टिमहरू छ यहाँनिर
उमेश थापा,
उमेश थापा, दिपेन लोहार, सागर राई।
सागर राई, चोक निस्केला है चोक। भुइँमा नान न, भुइँमा नान।
गयो हो मान्छेको लाइभ गऱ्यौँ भनेको ब्याकमा भयो।
हजुर, यो कति इन्च उठाउनु भएको यो? घरले कति हाइट उठाउनु भएको? एक फिट हो है?
एक फिट हो। र यसरी जीएनएलएफ पानीघट्टा शाखाद्वारा यो सेनिटाइजेसनको कार्यक्रम आज हामी दोस्रो दिन गर्दैछौँ र आज हामी बेलुका 6 बजीसम्म सेनिटाइजेसन गर्नेछौँ। कति जग्गा कतिवटा गाउँ भ्याउँछौँ र बाँकी जो कार्य हाम्रो भोलि पर्सि लगातार तकरिबन पानीघट्टालाई सम्पूर्ण सेनिटाइजेसन गर्नको लागि हामीलाई 5-6 देखि 7 दिन तकरिबन एक हप्ता लाग्ने रहेछ। ठुलो गाउँ छ पानीघट्टा, त्यस कारणले गर्दाखेरि
त्यो गाडीहरू सबै हाले। आएको देखेँ कि फेरि गेटबाट आएर यसो हेर्छु, छैन मान्छे त फेरि हो। कता गयो भन्छु नि। यो पालको घरमा।
यसरी सेनिटाइजेसन भइरहेको छ अब। अनि यो हाम्रो बन्द पानीघट्टा टी गार्डन फ्याक्ट्री,
यता जान उमेश, उता गाडीमा हाल्छु पहिला। उता राखेको गाडीमा, त्यो बाहिर गाडीहरू।
यसरी सेनिटाइजेसनको कार्यक्रम हाम्रो पानीघट्टा गोरा मोमो शाखा समितिद्वारा। र यो सेनिटाइजेसनको लागि हाम्रो अध्यक्ष मोहन घिसिङको निर्देशमा हाम्रो दार्जिलिङका विधायक श्रीमान निरज जिम्बाज्यूले दिनुभएको सबै सामग्रीहरू सेनिटाइजरदेखि लिएर सब कुरो उहाँले नै एक्सेसरिजहरू दिनुभएको थियो र उहाँलाई पनि मुरीमुरी धन्यवाद र हाम्रो अध्यक्ष मोहन घिसिङलाई पनि हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। उहाँको कुशल नेतृत्वमा आज समाजलाई सुरक्षित राख्नु, कोरोनाको सङ्क्रमणदेखि सुरक्षित राख्नको लागि यो कार्यक्रम गर्दैछौँ हामी। र सम्पूर्ण गोरामुमो टोली, निरज जिम्बाज्यू र मोहन घिसिङलाई हामी पानीघट्टा शाखाबाट आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदछौँ।
गाडीहरू सबै हाले।
र अहिले हामी हाम्रो बन्द पानीघट्टा टी गार्डनको फ्याक्ट्री अगाडि सेनिटाइजेसन हुँदैछ यो, र फ्याक्ट्री बन्द छ यहाँ र केही गार्डहरू मात्रै फ्याक्ट्री अघि छ।
यसरी यो अहिले बन्द पानीघट्टा टी गार्डन जो विगत 2015देखि बन्द छ, मालिक बिनाको फ्याक्ट्री, केही गार्ड जो हाइकोर्टले राखेको छ त्यही गार्डको उयसमा जीर्ण अवस्थाको फ्याक्ट्री पानीघट्टाको।
यो त्यसै हो यो
र आज हाम्रो टिमहरूमा टोली छौँ हामी गोरामु पार्टीको तर्फबाट। र अहिले हामी फ्याक्ट्री अगाडि सेनिटाइजेसनको कार्य हुँदैछ।
तपाईँ कहाँ? ओइ ओइ, यहाँ बस्ने हुँदैन।
र यहाँ हामी अब यहाँबाट फ्याक्ट्रीको बाहिर गार्ड रुम सेनिटाइजेसन गरिसकेपछि अब अफिस एरिया र यता कतिपय एरिया सेनिटाइजेसन गर्न भइरहेछ। धन्यवाद सबैलाई, जय गोर्खा। र आज बेलुकासम्म हामी सेनिटाइजेसन गर्नेछौँ। धन्यवाद सबैलाई। अनि सबैलाई हाम्रो पार्टीको सबैलाई हामी पानीघट्टा शाखाबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। सबैलाई धन्यवाद।
भयो, अब कता जाने?
जय गोर्खा, जय गोर्खा, जय सुभाष।
त्यता पनि छ नि तल्लो मनोहरको त्यो।